ऐ तिमीले मलाई किन यस्तो गरेको हँ?
त्यो भोइस त्यो यस्तो किरकिर किरकिर आयो कि अब सही मान्छेले फोन गरेको अब राति रक्सी खाएर झ्यापमा त्यो इन्टरनेटलाई पनि त्यो रक्सी लाग्यो कि मेरो वाइफाईलाई पनि रक्सी लाग्यो कि त्यो भएर झ्याउ झ्याउ
लाग्यो राम्रो इन्टरनेट, राम्रो इन्टरनेट राखे भए पो त मुर्दार एकजनासित। मैले त तिमीले मलाई दिउँसो माया गर्छु भनेपछि मलाई साँच्चीकै यो मान्छेले माया गर्छ कि गर्दैन भनेर मैले इन्टरभ्यू लिन आएको।
गर्छु त।
भन, मैले पनि तिमीलाई लाइक गर्न थालेँ। के छ विचार? तिमी मभन्दा 3 वर्ष कान्छो रहेछौ। मेरो फेसमा पनि दाग छ।
फेसमा दाग भएर के भयो त? फेसको दाग र बाहिरको कलरसँग कम्पेयर नगर्ने के बुढी, मान्छेको भित्रको पो दाग हुनु हुँदैन त, भित्र क्लियर हुनुपर्छ।
के बुढी देख्न पाएन बुढी भन्छ मासाला। मैले के कुरा सोधिरहेको छु त्यही कुराको जवाफ देऊ है।
हजुर।
सुन, नाटकको कुरा होइन, मैले रियल्ली कुरा गरिरहेको छु।
अब साला साला चाहिँ साला साला साली चाहिँ भएको छैन कि, साला चाहिँ नभन्नु न, साला साला।
सुन, हेलो, ए हेलो, ए हेलो, ए हेलो, सुन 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 सुन।
फेरि यो मान्छे रक्सी खाएर त्यो रक्सी खाएर छ।
रक्सी तिमीले पठाएको थियौ रक्सी मलाई? हँ, रक्सी तिमीले पठाएको थियौ? यता सुन, तिमीले मलाई दिउँसो माया गर्छु भन्यौ, मैले सोच्दा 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 तिमीले मेरो कुरा सुन न यार, कस्तो कुरा नबुझेको।
माया गर्छु भन्नु कि गर्दिनँ भन्नु, यसरी रक्सी खाँदैछ तिमीले त बाबा भन्नु त म रातभरि सुत्नै सक्दिनँ त नि, सक्दिनँ।
मैले पनि साँच्चीकै रियलमा माया गर्न थालेछु तिमीलाई, मैले मन पनि पराएँ।
भन भन न भन।
तिमीले मलाई माया कति गर्छौ? यत्तिकै नाटक गर्नलाई भन्या हो कि साँच्चै भन्या हो? म तिमीभन्दा 3 वर्ष जेठी छु। ल भन भन, रियलमा भन।
साँच्चीकै साँच्चीकै साँच्चीकै।
ल तिमीले मलाई बिहा गर्छौ त?
गर्छु।
ल भोलि बिहान आऊ, हामी गुहेश्वरीमा जाने, लाइफमा बिहा गर्ने है। मेरो भ्युवर्सहरूले पनि आज
गु म किन बिहान बिहान आउँछु, गु सोध्नु जान्छु भनेको के भनेको?
के अरे
बिहानै आऊ गु सोध्नु जाउँ भनेर के भनेको त?
गुहेश्वर नभने कि गुहेश्वरी जाम भने कस्तो पागल भन्छ। गुहेश्वरी जाम, गुहेश्वरी जाम भने।
के अरे? ए ए ए ए ए ए ओके ओके ओके। म त बिहानै आउनु, हामी दुईजना गु सोध्नु जाउँ। अनि कस्तो खाले
सुन न, अनि मलाई के के दिन्छौ त? अनि गहना सहना आदि यताउति
गहना? गहना भनेको अब हेर, अब वेडिङ सेट गहना भइहाल्छ, ओरिजिनलमा पनि आउँछ, डुप्लिकेटमा पनि आउँछ, रेन्टको सुनको आउँछ, डुप्लिकेट पनि आउँछ वेडिङ। अब तिमी
कस्तो के डुप्लिकेट लगाइदिन्छौ मलाई तिमीले? हँ,
होइन होइन, त्यो सुटिङहरूमा गर्दाखेरि आउँछ नि डुप्लिकेट, त्यस्तो खाले पनि हुन्छ वेडिङ गहनै भन्छ त्यसलाई पनि।
के सुटिङ गर्ने होइन नि त, हामीले त रियल। तिमी
ओरिजिनलमा आउने सुनको सेट हुन्छ, वेडिङ सेट सुनको, त्यो पनि गहनै भन्छ। अब तिमी कस्तो खालको गहना भन्छौ ल भन, त्यही हो।
मैले त तिमीसँग ओरिजिनल बिहे गर्ने भएपछि ओरिजिनल गहना लाउनु परेन।
लङ टाइममा
कस्तो कुरा गर्छ यार। तिमीसँग पैसा छैन भने भन, म सबै थोक मै किन्छु।
ठिकै छ ठिकै छ ठिकै छ। यता सुन बुढी, यता सुन बुढी, कुरो गहनामा होइन कि, गहनामा होइन, हामी दुईजनाको बहसको कुरो हो।
सुन, मेरो कुरा सुन तिमीले।
गहना त भइहाल्छ नि, केही ठुलो कुरो छैन।
तिमीले बिहा गर्ने भएपछि अलिअलि मङ्गलसूत्र अनि कानमा लाउने, हातमा लाउने अनि खुट्टामा लाउने किन्न परेन भने हो, त्यही भन।
अन्त कता गएर आएको अहिले भर्खर आएको क्या त त्यो एक आधा मिटरको कपडा लाएर नाङ्गै।